वर्षायामको झरीबीच पोखरी वा तलाउमा कमल ढकमक्क फक्रिएको मनमोहक दृश्य कसलाई मन नपर्ला र? भक्तपुर बोडे स्थित ऐतिहासिक पलेस्वाँ पुखुमा यति बेला फक्रिएको कमलको फूलको दृश्यले सबैको ध्यानाकृष्ट गरेको छ। अहिले यो कमल पोखरीले मध्यपुर थिमी नगरपालिकाको सौन्दर्य मात्र बढाएको छैन, टाढा टाढाबाट मानिसहरू घुम्न आउने थलो पनि बनेको छ। पवित्र कमल फूल सहितको पोखरी प्रेमी प्रेमिका मिलनको सुन्दर बगैँचा बनेको छ। पोखरी हेर्दा जति रमाइलो छ, इतिहास भने उत्तिकै दुखद छ। यहाँ पुनः कमल फुलाउन करिब 50 वर्ष सङ्घर्ष गर्नु परेको थियो। सार्वजनिक पोखरी पटक पटक व्यक्तिको नाममा दर्ता भई अतिक्रमणमा परेको थियो। स्थानीयको सक्रियतामा कानुनी लडाईँ जितेर बिक्री भएको 50 दशकपछि पोखरी आफ्नो पुरानो स्वरूपमा फर्किन सफल भएको हो। 15 रोपनी 9 आनामा फैलिएको यो पोखरीमा कमल फुलेको देख्दा शिवहरि मोहे श्रेष्ठको मन फुरुङ्ग छ।
21 सालय् नापी चाहिँ सार्वजनिक खः। अले 22, 23, 24 सालमा कान्छी पोरी धाःम्हस्यां चाहिँ थ्व पलेस्वांया अथिं धकाः धयाः चाहिँ ब्यूगु आधारं कान्छीमाया पोरीनियो नां जुयाः उया काय् चाहिँ छु इन्द्रबहादुर धाःम्ह ला व कीर्तिपुरय् च्वनाच्वंगु थौंकन्हय्। वं राईतय्त मियाः राईतय्सं चाहिँ दथुइ लँ छपु तयाः 8 कितायां बिक्री याःगु। व बिक्री याःगु आधारं चाहिँ राईतय्सं थन चालु हे हःगु टिफर हया हया निगू स्वंगू पटक हये धुंकूगु त थन बासिन्दा फुक्क मिले जुयाः ड्राइभरयात नं दाया छ्वत, अले व साहु वःबलय् राईत नं दाया छ्वयाः लिपा चातय् महःगु। थ्व सार्वजनिक खः धइगु चाहिँ 21 सालया नापी अनुसारं प्रमाणित यां हयाः अले थ्व मध्यपुर नगरपालिका मदन कृष्ण श्रेष्ठ मेयरं थ्व वाल यो एस्टिमेट याः ला अनं लिपा तिनि थ्व पलेस्वां कमल पुखू याः हःगु।
यही पोखरीमा फुलेको कमल फूल तलेजु भवानी र नीलबाराही नाचमा चढाउनु पर्ने परम्परा रहेको छ। कमल फूलको पातमा नै तलेजु भवानीका पुजारीले भोज खानुपर्ने चलन रहेको छ। काठमाडौँ बालुवाटार निवासी मजरमान श्रेष्ठ कमल फुलेको देख्दा बुढेसकालमा पनि उमङ्ग छाएको बताउनुहुन्छ।
न्हापा जिमिसं मखना मखु ला, आः चाहिँ खन। जिमि थन मखु, जिमि काठमाडौँ खः छेँ। आः थन वय् चाःहिले स्वये नं बांलात जिमित उलि का। ग्व छिपिं स्वये गथे याना खः होला, छिपिं स्वये यानादिसँ, बांलाक यानादिसँ। जनतात बांलाक थजु, स्वये खनमा उलि का।
नगरपालिकाले हाल संरक्षणको कार्य गर्दै आएको छ। आफ्नो बाल्यकालको याद ताजा भएको भन्दै शिवहरि यो सफलताबाट अरूले पनि सिक्नुपर्ने बताउनुहुन्छ।
आः ला न्हापाया स्वये ला यक्व हे बांलाः वन का। तर वं न्हापा 21 साल न्ह्यः नं जिपिं मस्तबलय् म्ये निमा स्वमा दु। थन बासिन्दातय् यक्वसिया 80-90 वटा म्ये दइ। व सिथय् सिथय् म्ये म्हसीका का। उ टाइमय् नं पलेस्वां दः का। उ टाइमय् नं पलेस्वां दः का। अय्सां न्हापा म्ये चाहिँ दुने दुने यनी मखु का।
हाम्रा परम्परागत धार्मिक र सांस्कृतिक मौलिकता बोकेका पोखरीहरूको संरक्षण गर्नु अति आवश्यक छ। अतिक्रमणमा परेका अन्य पोखरीहरूलाई पनि यसै गरी पुनर्जीवित गर्न सके सहरी सौन्दर्य मात्र बढ्ने थिएन, पर्यावरण जोगाउनु पनि उत्तिकै योगदान हुने थियो। इमेज समाचारका लागि क्यामेरा पर्सन सनिस मानन्धरका साथ नरेन्द्र मानन्धर, भक्तपुर।